हजुर, अब के भन्नु र खै धोका दिला भने जस्तो। अब यही टाइममा आएर यही टाइममा आएर अब ए त्यो हाम्रो ओलीजी पनि बिरामी हुनुपर्छ। म त यसो सुते जस्तो गरेर र्याल मात्र चुहाएको, उहाँ त ठ्याक्कै बिरामी हुनुभयो। अब के हो यो पारा? अब हाम्रो बालेन भाले जित्नु लाग्यो भनेर सबैजनालाई एकदम टाउको दुखेर कोही त बिरामी पनि हुन लाग्यो क्या हो भनेर मैले भने।
बालेन शाहको मात्रै होइन, जनताको जित भएको छ र नयाँ पुस्ताको युवाको जित पनि भएको छ। र जबरजस्ती एमसीसी पास गर्नेहरू ठुल्ठुला पार्टी 70 वर्षको इतिहासको यो ढुङ्गा जस्तो पार्टीलाई एक बक्सिन हानेर बालेन शाहको लट्ठीले चाहिँ फोड्ने कोसिस गरिरहेको छ र त्यसमा जनताहरू दिनदिन यो ठाउँमा बसेर चाहिँ हामी पनि उसलाई साथ दिएर चाहिँ त्यो जनताको जितको निम्ति चाहिँ आज धरानमा हर राईजीले पनि जित्नु भइसकेको छ। यो
मैले निश्चित रूपमा अब हामीले हेरिराखेका थियौँ बाहिरै बसेर, मैले चितवनमा बसेर पनि हेरिराखेको छु। अनि देशभरिकै सबै कुरो बुझ्दै बुझ्दै जाँदा मैले निश्चित रूपमा अब बालेन भाइले नै जित्ला भन्ने हाम्रो ठम्याइ छ।
हाम्रो बालेन शाहजीको यो जुन स्वतन्त्र उम्मेदवारीबाट चाहिँ हामीले सिक लिनुपर्छ। पार्टी एकतिर छ भने स्वतन्त्र उम्मेदवार एकतिर एक लट जितिरहेछ। त्यहाँ तपाईँले हरिजीलाई हेर्नुहोस् त, धरानमा एक्लै प्रचार प्रसार गर्न गएर सबै पार्टीलाई पछि पारेर आज उहाँले स्वतन्त्र उम्मेदवार जित्नुभयो, मेयरको कुर्सीमा उहाँ जानुहुँदैछ। भनेपछि देश कुन तरिकाबाट गइरहेछ, देश कुन पार्टीबाट गइरहेछ? हामी सम्पूर्ण नेपाली जाति होइन र के हामीलाई रोजगार चाहिँदैन, हामीलाई विकास चाहिँदैन, हामी यो नेपाली जनता सबैलाई समृद्धि चाहिँदैन?
देखिहाल्नु भयो नि।
हामी त्यसकै निम्ति चाहिँ 10 वर्ष जनयुद्धमा 70,000 नेपाली जनताले चाहिँ आफ्नो चाहिँ बलि दिनु परेन, शहीद हुनु भएन। हाम्रो चाहना भनेको हाम्रो नेतृत्व, हाम्रो राजनेताहरूसँग म बिन्ती नै गर्न चाहन्छु। म पनि वाक्क भइसकेँ यो विरोध गर्दा गर्दा। तपाईँहरू सच्चिएर, तपाईँहरू एउटा सच्चा नेपाली भएर यो तपाईँहरूले चाहिँ यो नेपाली जनताको मनोभावना, देशको दुःख, नेपाली जनताको दुःखलाई महसुस गरेर म चाहिँ अभिभावक हो, मैले नै गर्नुपर्छ, हामीले गर्नुपर्छ, हामी सबै मिलेर गर्नुपर्छ। रोजगारको र ल्याउनुपर्छ, विकासको ब ल्याउनुपर्छ, शान्तिको स ल्याउनुपर्छ, समृद्धको स यो देशमा ल्याएर यो देशलाई सिङ्गापुर होइन, यो देशलाई नेपाल नै बनाउनुपर्छ। यो देशमा पानीको दोस्रो ठुलो धनी देश हो। The Buddha was born in Nepal, the highest mountain Everest in the world.
Singapore होइन झिङ्गापुर बनाइसकेको थियो यति बेला है।
Singapore होइन, यहाँ त लिङ्गापुर बनाउन लागेर त यहाँ तेत्तोना पो त।
हजुर, अब हे मोदी अन्त हजुर, अब म एकदम बुढो भइराखेँ जस्तो मलाई फिल भइरहेछ। अब भन्छ तिमी पनि त धेरै सेतै फुल्या छौ, अनि भन्दाखेरि उहाँ इन्डियादेखि आया छौ, अब कति तन्दुरुस्त भएका छौ, अब के यसरी के खाया छौ भने।
मित्रों, आपको प्रधानमंत्री बहुत सुनता है, हाई करता है, बोलता नहीं अच्छा से, समझ में ही नहीं आता है। मित्रों, आपका देश भी सो रहा है, अच्छा से बोल नहीं सकता है। आपका देश का हालत भी यही है, हा करता है, ऊ करता है, हा ऊ करता है, लड़ाई करता है। मित्रों, हम लोग आपके मित्र हैं, हमको अपना घर जाने दे।
सुन्नु न, अलिअलि यसमा उहाँले नेपाली पनि कण्ठ गरेर नि बोल्नु भएको थियो, त्यो न्युजमा आएको थियो है। मोदीजीले यसरी बोल्नु भएको थियो है त, सुन्नु है। मित्रों, मैं नेपाल में आया हूँ, आप लोगों को क्या बोलना चाहिए, मैं इधर आया हूँ, हेरो इधर देखो, हेरो र हेतीको भनेर पुरा मिक्स गरेर बोलिरहनु भएको थियो उहाँले।
ल अब अमिताभ बच्चन, हामी राष्ट्रिय सभागृह बाहिर छौँ र लगभग लगभग चाहिँ नि लौरोको जित सुनिश्चित जस्तै भएको अवस्थामा यहाँनिर चाहिँ नि धेरै चाहिँ नि स्वतन्त्र व्यक्तिहरू जसले चाहिँ नि बालेन शाहलाई समर्थन गरेको थिए उहाँहरू देखिरहेका छौँ र चाहिँ विशेष गरेर धरानमा लौरोले यति बेला बाजी मारिसकेको अवस्था छ र काठमाडौँ महानगरमा करिब 40,000 मत कटाइसकेको अवस्थामा हिजो बालेन शाहले 5,000 भोट ल्याउँदैन भन्नेहरू चाहिँ नि निन्द्रामा सुत्न छाडिसकेको भन्ने कुराहरू आएको छ। हामी बिचमा चाहिँ नि चर्चित हास्य कलाकार रेशम फिलिरी, त्यस्तै गरी अभियन्ता जेरी ताम्राकारज्यू हुनुहुन्छ। दुवैजनालाई स्वागत नमस्कार।
नमस्कार, जय मातृभूमि, धन्यवाद।
नमस्कार, म हास्य कलाकार रेशम फिरीको तर्फबाट हेर्नुभएका सम्पूर्णलाई अझ माया गरिदिनु होला भन्न चाहन्छु।
जस्तो तपाईँले अस्ति त बालेन शाह जिन्दाबाद भन्दै हुन्थ्यो, आज सडकमै आइपुग्नु भयो, तपाईँ किन आउनु?
अहिले देशले जे खोजेको थियो होइन त्यो भइरहेछ। अहिले बल्ल यो पहिला पहिला हामीले यस्तो अहिले सामाजिक सञ्जालको अलिकति भन्नलाई मैले है, सामाजिक सञ्जालको धेरै आछ।
पहिला पहिला घटनाहरू घटेको थाहा पाउनलाई सत्यकथा पढ्नु पर्थ्यो, एक वर्षमा बल्ल थाहा हुन्थ्यो होइन। अहिले चाहिँ तुरुन्तै तुरुन्तै सेकेन्डभरमै वर्ल्डमै जान्छ न्युज। यस्तो अवस्थामा बल्ल नेपाली जनताले बुझेर सामाजिक सञ्जालबाट हेरेर पुरै गाउँभरि पुरै देशभरिका कुना कुनाका बस्नुभएका सम्पूर्ण नेपाली जनताले बल्ल अहिले अलि सचेत भएर आफ्नो मान्छे आफ्नो हाम्रो देशको लागि के गर्नुपर्छ, कस्तो छान्नुपर्छ भनेर छान्नु भएको छ जस्तो लाग्छ। अब चाहिँ केही हुन्छ जस्तो लाग्छ देशमा।
दिदी सर हो के बालेन शाहको जित पक्का भएको हो त?
बालेन शाहको मात्रै होइन, जनताको जित भएको छ र नयाँ पुस्ताको युवाको जित पनि भएको छ। र जबरजस्ती एमसीसी पास गर्नेहरू ठुल्ठुला पार्टी 70 वर्षको इतिहासको यो ढुङ्गा जस्तो पार्टीलाई एक बक्सिन हानेर बालेन शाहको लट्ठीले चाहिँ फोड्ने कोसिस गरिरहेको छ र त्यसमा जनताहरू दिनदिन यो ठाउँमा बसेर चाहिँ हामी पनि उसलाई साथ दिएर चाहिँ त्यो जनताको जितको निम्ति चाहिँ आज धरानमा हर्क राईजीले पनि जित्नु भइसकेको छ। यो पहिलो जित त्यता छ भने दोस्रो जित यता पनि हुनेछ र यो जित भनेको देशको जित हो, जनताको जित हो, यो भनेको इतिहास हो। र जसरी तानाशाह प्रविधिबाट चाहिँ एमसीसी पास गर्ने, कुलमान घिसिङलाई चाहिँ पुनः नियुक्ति नदिने, केपी ओलीको सरकार हुँदाखेरि त्यसको हरेक तानाशाहको विरुद्धमा आज स्वतन्त्र एउटा युवाले यत्रो पार्टीको झुन्डलाई हराउनु सक्नु भनेको मजाक हो। यही हो परिवर्तन भनेको। परिवर्तन र विद्रोह सुरु भइसक्यो र यो विद्रोह भन्न चाहन्छु म।
होइन, तपाईँले त केपी ओलीको मात्रै विरोध गर्नुभयो नि त।
केपी ओली, शेरबहादुर देउवा, हाम्रो माधव कुमार नेपाल, प्रचण्डज्यू, हामी सबैको विरोधी हो। जो जो एमसीसी पक्षधर थियो, हामी केपी ओलीको मात्रै कुरा गरेको होइन। जबरजस्ती एमसीसी पास गर्दाखेरि 2 दिन हामी चारजना पक्राउ परेर चाहिँ त्यहाँ बसेको होइन गौशालाको थानामा। त्यो भएको कारणले हामी युवा के को लागि लडिरहेछौँ? हामी युवालाई परिवर्तन चाहेको छ, देशमा रोजगार चाहेको छ, देशमा विकास चाहेको छ, देशमा समृद्धि चाहेको छ। हाम्रो लडाइँ भनेको, हाम्रो विद्रोह भनेको देशमा शान्ति, देशमा समृद्धि, देशमा विकास र रोजगारको निम्ति होइन र।
भनेपछि अब चाहिँ नि केपी ओली बा त अहिले अस्वस्थ पनि हुनुहुन्छ अरे, तपाईँकै भाषामा भनिदिनुहोस् न, ओली बाको भाषामा।
ए जस मैले पनि अलिकति न्युज हेरेको थिएँ, अनि त्यसमा
तपाईँले सबैको क्यारिकेचर गर्नुहुन्छ नि।
अब केपी बाको साथी केपी ओली बाको, ए हो thank you, हो हुन्छ हुन्छ, केपी ओली बाको हाम्रो जिग्री साथी पहिला उहाँहरूको मिलन पनि भएको थियो। को हुनुहुन्छ भन्दा पहिला पहिला मिलेर आफ्नो साथीहरू भएर काम गर्नुहुन्छ, पहिल्यैदेखि गरे जस्तो देखाइरहनु भएको छ जनताहरूलाई। तर त्यो बेलादेखिको साथीहरू उहाँको भन्न चाहन्छु म, कसको भन्दा शेरबहादुर देउबा। शेरबहादुर देउबाले यो केपी ओलीजी बिरामी भएको विषयमा चाहिँ केपी बालाई के भन्दै हुनुहुन्छ सुन्नुहोस् है त।
होइन, बालेन शाहको बारेमा भन्नुहोस् ठ्याक्कै।
ल ल,
हजुर अब के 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 भन्नु र खै धोका दिला भने जस्तो। अब यही टाइममा आएर यही टाइममा आएर अब ए त्यो हाम्रो ओलीजी पनि बिरामी हुनुपर्छ। म त यसो सुते जस्तो गरेर र्याल मात्र चुहाएको, उहाँ त ठ्याक्कै बिरामी हुनुभयो। अब के हो यो पारा? अब हाम्रो बालेन भाले जित्नु लाग्यो भनेर सबैजनालाई एकदम टाउको दुखेर कोही त बिरामी पनि हुन लाग्यो क्या हो भनेर मैले भने।
यो चाहिँ थियो
त्यसै गरी अर्को
सबैको टाउको जोस दुखिरह जस्तो लाग्छ।
अब ओली बाको जाओस् न त, ओली बाको।
अब उहाँ
हजुर, होइन, बालेन शाहलाई लिएर बिरामी भएको हुनुभयो बाबा।
बिरामी भइरहनु भएको छ त्यस्तै लाग्छ। उहाँको साथीले के भन्नुभयो भनेर सुनाएको मैले।
अब ओली बाको सुनौ, उहाँले शुभेच्छा प्रकट गरिराख्नु भएको छ बालेन।
बेडमै बसेर भए पनि होइन, निश्चित रूपमा हाम्रो युवाले जित्नुपर्छ, हाम्रो युवाले जित्नै पर्छ देश। अब म गए पनि उहाँले हाँक्नुपर्छ भन्दै सरी।
प्रचण्ड बा चाहिँ के भन्दै हुनुहुन्छ?
ए प्रचण्ड बा चाहिँ उहाँले नै भन्दै हुनुहुन्छ। अब पक्कै पनि उहाँहरूलाई सायद अनुभव भइसक्यो होला, अलिअलि महसुस भइसक्यो होला। हो हजुरहरू अब रिटायर भएर होइन घरमा आराम गर्ने टाइम हो यो, अब चाहिँ आराम गरिदिनु होला नेताज्यू भन्न चाहन्छु। यो भन्दै प्रचण्डज्यूले चाहिँ के भन्नुहुन्छ, हाम्रो अहिलेको एकदम जोस जाँगर बोकेर अगाडि बढिरहेको युवाको लागि बालेनजीको लागि के भन्नुहुन्छ सुनौँ है त। हाम्रो प्रचण्ड बा, मैले निश्चित रूपमा
अब हामीले हेरिराखेका थियौँ बाहिरै बसेर, मैले चितवनमा बसेर पनि हेरिराखेको छु। अनि देशभरिकै सबै कुरो बुझ्दै बुझ्दै जाँदा मैले निश्चित रूपमा अब बालेन भाइले नै जित्ला भन्ने हाम्रो ठम्याइ छ। अनि जितेपछि देशलाई राम्रोसँग अगाडि बढाउनु भन्ने पनि हाम्रो ठम्याइ छ।
उहाँले चाहिँ यसरी भन्नुहुन्छ होला सायद, उहाँहरूको चाहना अवश्य पनि यो छ होला
भनेपछि बालेन शाह जिन्दाबाद होइन त?
एकदम।
अब राजेश हमाल दाइले चाहिँ के भन्नु?
ए राजेश हमाल दाई, राजेश हमाल दाईले पनि अवश्य पनि हाम्रो बालेनजीलाई नै सपोर्ट गर्नुहुन्छ होला, यसरी नै भन्नुहुन्छ होला। सुन्नुहोस् राजेश हमाल दाईले है। ओह
है मेरो भाइ लौड छस्, मेरो भाइ खुट्टा भने पनि भइसक्यो भने पनि म बुझिस्, मेरो नाम शङ्कर शङ्कर, यो हात साथीको लागि सलाम हो र मेरो बालेन भाइको लागि उसलाई दुश्मन गरेर छेक्न खोज्नेको लागि फलाम हो फलाम। बुझ्यौ तिमीहरूले, बुझ्यौ? बालेन भाइको दुश्मनहरूलाई भनेर भन्नुहुन्छ होला राजेश दाईले।
भनेपछि अब बालेन शाहले जित्ने पक्का होइन त?
हजुर अब बालेन शाहले अवश्य पनि जित्नुहुन्छ र उहाँले उहाँ जस्तो युवाहरू जित्नुपर्छ। म पनि एउटा युवा नै हो होइन। जे होस् मेरो पहिल्यैदेखि चाहना थियो, उहाँले यस्तै युवाहरू देशमा आउनुहोस् अनि देशलाई चाहिँ अगाडि बढाउनुहोस्। देशलाई अगाडि बढाउनलाई धेरै 4-5 जना 10-12 जना चाहिँदैन, एकजनाले नै देशलाई अगाडि बढाउन सक्छ क्या। हरेक देशमा कतिवटा देशको हामीले इक्जाम्पल पढाए पनि छौँ, एकजनाले होइन देश एकदम विकास बनाएको पनि इतिहास छ क्या, हो कि ल भन्नु त? हो, यस्तै गर्नु होला बालनजी, तपाईँलाई नि भन्न चाहन्छु। अनि हजुरकोमा धेरैले जनताकै पुरै आश र सपोर्ट छ। भोलि हो जस्तै हजुरको तपाईँ पनि एउटा कलाकार हो, ऱ्यापर हो होइन, म पनि एउटा कलाकार हो। हामी जस्ता कलाकारहरूले लगायत देशभरिकै सम्पूर्ण नेपालीले आश गर्नुभएको छ अब हाम्रो देशमा चाहिँ युवाहरूले केही गर्नुहुन्छ कि अब आएर। अनि अहिलेसम्म न पहिला पहिलाकाले न सिस्टम बनाउनु भयो राम्रो, न कानुन बनाउनु भयो। कानुन छ देखाउनलाई छ, सिस्टम छ देखाउनलाई छ, ऊ त्यहाँ छ नि सिस्टम, ऊ त्यहाँ छ नि कानुन भनेर देखाउनलाई छ। यो भइरहेको थियो पहिलेदेखि। अब चाहिँ हजुरहरू जस्तो युवाहरू आएर ओरिजिनल कानुन बन्नु पर्यो, ओरिजिनल अनि सिस्टम बन्नु पर्यो, राम्रो हुनु पर्यो। पुरै काठमाडौँ मात्रै होइन कि पुरै देशभरि सुन्दर हाम्रो यो फुलबारी नेपाल हो, यसलाई साँच्चीकै फुलबारी बनाउने काम हजुरहरूले गर्नुहोला। बालनजी तपाईँलाई म यो मेरो भनाइ छ।
जस्तो अब जेरी सर अब चाहिँ नि अलिक डराउनु भयो कि यता हच्किएको जस्तो यता
होइन, उहाँको कमेडी र उहाँको सन्देशलाई चाहिँ मैले चाहिँ अलिकति ध्यान दिइरहेको थिएँ। र मैले पनि अहिले एउटा कुरा के मनन गरेँ भने सबैको उद्देश्य परिवर्तनै हो, सबैको उद्देश्य हामी नेपालीको शान्ति नै हो। हामी किन सबै पार्टीहरू बरु एकजुट भएर हामीलाई पनि यो विरोधै मात्रै गर्दा पनि हामीलाई पनि मन छैन नि। जस्तै शेरबहादुर देउवाजीले, केपी ओलीजीले, पुष्पकमल दाहालजीले एउटा सही ट्र्याक लिएर नेपाली जनताको मनोभावना चाहनाहरूलाई बुझेर चाहिँ सबै हामी एक नेपाली भएर यो देशलाई चाहिँ बनाउनु पर्छ।
कहिले गर्नु भएन उहाँहरूले, कहिले पनि गर्न खोज्नु भएन,
ठिकै छ, अबसम्म जे भयो भयो, अबको दिनमा चाहिँ हामी सोचिनुपर्छ। हाम्रो बालेन शाहजीको यो जुन स्वतन्त्र उम्मेदवारीबाट चाहिँ हामीले सिक लिनुपर्छ। पार्टी एकतिर छ भने स्वतन्त्र उम्मेदवार एकतिर एक लट जितिरहेछ। त्यहाँ तपाईँले हरिजीलाई हेर्नुहोस् त, धरानमा एक्लै प्रचार प्रसार गर्न गएर सबै पार्टीलाई पछि पारेर आज उहाँले स्वतन्त्र उम्मेदवार जित्नुभयो, मेयरको कुर्सीमा उहाँ जानुहुँदैछ। भनेपछि देश कुन तरिकाबाट गइरहेछ, देश कुन पार्टीबाट गइरहेछ? हामी सम्पूर्ण नेपाली जाति होइन र के हामीलाई रोजगार चाहिँदैन, हामीलाई विकास चाहिँदैन, हामी यो नेपाली जनता सबैलाई समृद्धि चाहिँदैन?
देखिहाल्नु भयो नि।
हामी त्यसकै निम्ति चाहिँ 10 वर्ष जनयुद्धमा 70,000 नेपाली जनताले चाहिँ आफ्नो चाहिँ बलि दिनु परेन, शहीद हुनु भएन। हाम्रो चाहना भनेको हाम्रो नेतृत्व, हाम्रो राजनेताहरूसँग म बिन्ती नै गर्न चाहन्छु। म पनि वाक्क भइसकेँ यो विरोध गर्दा गर्दा। तपाईँहरू सच्चिएर, तपाईँहरू एउटा सच्चा नेपाली भएर यो तपाईँहरूले चाहिँ यो नेपाली जनताको मनोभावना, देशको दुःख, नेपाली जनताको दुःखलाई महसुस गरेर म चाहिँ अभिभावक हो, मैले नै गर्नुपर्छ, हामीले गर्नुपर्छ, हामी सबै मिलेर गर्नुपर्छ। रोजगारको र ल्याउनुपर्छ, विकासको ब ल्याउनुपर्छ, शान्तिको स ल्याउनुपर्छ, समृद्धको स यो देशमा ल्याएर यो देशलाई सिङ्गापुर होइन, यो देशलाई नेपाल नै बनाउनुपर्छ। यो देशमा पानीको दोस्रो ठुलो धनी देश हो, Buddha was born in Nepal, the highest mountain Everest in the world.
Singapore होइन झिङ्गापुर बनाइसकेको थियो यो देशलाई,
झिङ्गापुर होइन, यहाँ त लिङ्गापुर बनाउन लागेर त यहाँ त्यस्तो भयो त। एमसिसी पास गरिदियो जबरजस्ती। तपाईँको तानाशाह प्रविधिबाट चाहिँ तपाईँलाई हजारौँ प्रहरीहरू चाहिँ त्यो असुर ग्यास हान्न लगाएर बिचमा बात लगाउन लगाएर हामीलाई 2 दिन जति पक्रेर हतकडी लगाएर चाहिँ थुनामा राखेर चाहिँ डाङ डाङ असुर ग्यास हान्दै लखेट्दै तपाईँको भित्रपट्टि मजासँगले सांसद दलको भित्र बाढमै गए जनता मन परी हाम्रो धन्दा। ल हेर्नुहोस्, यस्तो छ प्रविधि। अनि यो प्रविधि हेरिकन चाहिँ श्रीलङ्काको हालत हुँदैन, गद्दाफीको हालत हुँदैन। यहाँ लिबिया होइन, हाम्रो पनि देश, नेपाली जनता झन् त्यो पनि गोर्खालीको देशमा। इन्डिया 200 वर्ष गुलाम भएको त्यत्रो करोडौँ जनसङ्ख्याले हार मान्यो, हामी यति छोटो जनसङ्ख्याले अङ्ग्रेजलाई खेदाएको यो देशमा यो गोर्खालीका सन्तानहरू चुप लागेर बस्छन्। आज बालेन शाहको एउटा विश्वास के थियो? मसँग केही छैन तर मसँग नेपाली जनता छ।
हो
पार्टीसँग के छ? मसँग कार्यकर्ता छ, मसँग यति लाख कार्यकर्ता छ भन्ने त्यो एउटा चाहिँ घमण्ड, त्यो एउटा घमण्डको डल्लोलाई चाहिँ बालेन शाहको लट्ठीले यसरी डाङ्ग दिएर तोड्दैछ, धरानमा तोडिसक्यो।
भोटिसक्यो अब होइन।
यो चाहिँ सुरुवात हो। हामीलाई काठमाडौँको मुहार मात्रै होइन, पुरै नेपालको मुहार फेर्नु मन छ। हामीलाई यो देश परिवर्तन भएको हेर्नु मन छ, चाहे हाम्रो ज्यान किन नजाओस्। यत्रो सङ्घर्ष गरिरहेछौँ। कोही सांसद इन्डियासँग सोध्नुपर्ने सरिता गिरी गएर गेटै उडाइदिएन्, राजेन्द्र मोदो इन्डियासँग सोध्नुपर्ने, इन्डियाको गुण गाउनुपर्ने, उसको पनि घरमा गएर कालो झन्डा गाडेर टायर बालिदिएँ। जो मान्छे विदेशमा अल्पत्र पर्नुहुन्छ मेन पावरसँग डाइरेक्ट गएर लडेर उद्धार गरेको छौँ हामीले। नेपाल सरकारले गरोस् न, हामी त जनता भएर बस्न चाहन्छौँ, हामी त युवा गीत गाउन चाहन्छौँ, नाच्न चाहन्छौँ, हाम्रो उमेरको रमाइलो लिन चाहन्छौँ, तर बाध्यता एउटा युवा भाषण दिनु परेको छ, आन्दोलन दिनु परेको छ, ए भनेर भन्नु परेको छ, टायर बालेर हिँड्नु परेको छ। हामीलाई पनि कति तनाव छ। किन यो सब भन्दा हामीलाई राष्ट्रको माया छ। हामी जब विदेश गयौँ, म आफै विदेश गएँ, विदेशमा गएपछि मैले सबै कुराहरू देखेँ, विकासलाई देखेँ, त्यहाँ रोजगारलाई देखेँ, सिस्टमलाई मैले त्यहाँ देखेँ, कसरी चाहिँ त्यहाँ व्यवस्थापन हुन्छ, नेपालीले जोसुकै अरू देशको मान्छेले कति दुःख गरेका छ, त्यो सबै कुरालाई क्याप्चर गरेर म नेपाल आएको र नेपाल बन्न सक्छ। यहाँ छ सम्भावना, सम्भावना छ र त हामी यहाँ चिच्याइरहेछौँ। हामीसँग हरेक कुराको चाहिँ के पानीबाट क्रान्ति हुन सक्दैन? हामीले पर्यटकीय क्रान्ति गर्न सक्छौँ, कृषि क्रान्ति गर्न सक्छौँ। गोर्खाली हरेक देशमा माग छ, आज पनि लन्डनको महारानीहरूलाई गोर्खाली सेनाहरूले सुरक्षा दिएर राखेको छ। त्यस्तो आँट भएको यो देशमा हामी यसरी यो शिक्षा नपढेको मान्छे शिक्षा मन्त्री, कानुन नपढेको मान्छे कानुन गृहमन्त्री, तपाईँको अर्थ नजानेको मान्छे अर्थमन्त्री, पढ्दै नपढेको मान्छेहरू चाहिँ त्यो पद पावरफुल पदमा गएपछि देश कुन ट्र्याकमा जान्छ? देश त उल्टा र यता र उता जान्छ नि, बममा आगो लगाइदियो कता जान्छ कता जान्छ, देश त्यही भइरहेछ। र हामी चाहिँ त्यो देशलाई सम्हाल्न खोजिरहेको छौँ। यो देश सम्लिन्छ, यो देश बन्छ र यो देशलाई हामीले बनाउनु पर्छ। किन भन्दाखेरि हामीसँग हरेक कुराको प्राप्ति छ, कसैको गुलाम भएन हाम्रो नेपाल, हाम्रो देश कसैको अधीनमा रहेन। हाम्रो देशमा संसारको दोस्रो ठुलो पानीको ठुलो धनी देश, बुद्ध भगवान जन्मिनु भयो, प्रचार प्रसार गरौँ न विश्वभरि, अरबौँ होला यार बुद्ध धर्मावलम्बीहरू। त्यसपछि तपाईँको गोर्खाली, त्यसै गरी तपाईँको कृषि, त्यसै गरी सयौँ जात मिलेको सम्पदा, संस्कृति, हाम्रो धर्म, हाम्रो हरेक कला, कहाँ छौँ हामी? ऐतिहासिक देश हो यो, यस्तो ऐतिहासिक।
होइन अब बालेन शाहले जितेपछि तपाईँहरू के गर्ने योजना बनाउनु भएको
अब बालेन शाहको चाहिँ जितमा यो सम्पूर्ण नेपाली जनताको जित हो, यो एउटा इतिहास हो। काठमाडौँ जस्तो ठाउँमा, राजधानी जस्तो ठाउँमा ठुला पार्टी भन्ने एमाले जस्तो, काङ्ग्रेस जस्तो, माओवादीहरू जस्तो हार्नु भनेको यो एउटा सिक लिन जरुरी छ। हामीले केही गलत गरेको छौँ र त जनताले हामीलाई रुचाएन, जनताले रुचाएन ठुलो पार्टी हुने हो, जनताले भोटै नदिएपछि के काम लाग्यो? आज बालेन शाहजीलाई भोट दिएर कसले जिताएको थाहा छ? त्यही पार्टीहरूमा चाहिँ मासु भात खाने जानेहरूले खाए उता, तर भोट चाहिँ यतातिर दिएर जिताएको छ। यो छ देशको अवस्था र यो अवस्थालाई हामी तोड्न
अगाडि अगाडि झडप होला जस्तो स्थिति छ है बालेन समर्थक र
छडप केही पनि हुँदैन। यो शान्तिपूर्वक आन्दोलन हो र उहाँसँग हाम्रो कुनै पनि केही पनि छैन।
एकदम यो खुसीको आन्दोलन।
हाम्रो यो खुसीको कुरा हो, उहाँहरूले पनि जित्नुपर्छ, उहाँहरूले पनि आफ्नो ओडाको चाहिँ व्यवस्थापन गर्नुपर्छ। हाम्रो युद्ध भनेको चाहिँ विरोधीहरूसँग, दलालहरूसँग, राष्ट्रघातीहरूसँग हो, यी सर्वसाधारण नेपाली जनताहरूसँग होइन।
जस्तो अब यतापट्टि जाउँ, जस्तो अहिले प्रधानमन्त्री देउवा पनि अस्ति लुम्बिनी अस्वस्थ हुनुहुन्थ्यो, उहाँको तपाईँले चाहिँ कलाकार भनेको राष्ट्रको गहना हुनु होइन, क्यारिकेचर गरेर उहाँहरूलाई हाँस्य व्यङ्ग्य गरेर तपाईँले सही ट्र्याकमा ल्याउनुहुन्छ। उहाँको अलिकति त्यो लुम्बिनीमा जे भएको थियो तपाईँले दृश्य देखाइदिनु।
ए शेरबहादुर देउबा
हजुर, मोदीसँग कुरा गर्दै उहाँले गर्नुभएको थियो नि त, उहाँको सम्मानको लागि है, यो अपमानको लागि।
ए बुवाको, ए शेरबहादुर देउबा अहिलेको प्रधानमन्त्रीज्यूको ठिक छ।
बिचरा उहाँहरू अलि रिटायर भएर बस्नुपर्ने टाइममा फर्स्टमा म के भन्न चाहन्छु भने उहाँ आफै पनि बसिरहेको ठाउँबाट उठ्न पनि गाह्रो भइरहेछ अनि हिँड्न पनि गाह्रो भइरहेछ, यसरी हिँड्नु भएको छ होइन। धेरै एजेड भइसक्नुभयो अनि हजुर सँगसँगैको धेरै होइन गइसक्नुभयो, तर हजुरहरूको अब रेस्ट टाइम छ होइन।
होइन, उहाँको क्यारिकेचर गर्दै मोदीसँग कुरा गर्नुभएको थियो भिडियो
तैपनि यस्तो विषयमा, यही विषयमा चाहिँ अब हाम्रो यो बालेन शाहले जित्ने विषयमा अनि देशको विषयमा मैले चाहिँ बनाएको छु। मैले स्टेज प्रोग्रामहरूमा भन्ने गरेको छु, माग्ने बुढाले गएर देशको बारेमा सोध्छ।
होइन, त्यहाँ के के गर्नुभयो उहाँले, कसो गर्नुभयो त्यो अलिकति देखाइदिनुहोस् भनेको
जस्तै अब मानौ
मोदीसँग कुरा गर्दै गर्दाखेरि।
त्यही ठाउँमा मोदीजी पनि हेर्दै हुनुहुन्छ अनि शेरबहादुर देउवाले पनि आफ्नो देखाइरहनु भएको छ। अनि त्यसमा अब त्यहाँ एउटा हुन्छ है त यो संवाद
हजुर अब हे मोदी अन्त भन्छ बाबा म एकदम बुढो भइराखे जस्तो मलाई फिल भइरहेछ। अब भन्छ न तिमी पनि त धेरै सेतै फुल्या छौ, अनि भन्दाखेरि उहाँ इन्डियादेखि आया छौ, अब भन्दा कति तन्दुरुस्त भएका छौ, अब के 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 यसरी के खाया छौ
भनेर उहाँले सोध्नु भएछ।
हजुर, त्यसपछि उहाँ हाई गर्नुभएको थियो, उहाँ गर्नुभएको थियो, खै त त्यो नै
त्यसपछि उहाँले
है भन्दा अब अहिले चुनावको माहौलले गरौँ होला, अनि यो एकदम हाई पनि आइरहेछ।
डान्स।
यो सभासद भवनमा नयाँ मान्छेहरू हुँदा पनि हाई आइरहन्थ्यो, हाच्छिउँ पनि आइरहन्थ्यो, अनि टोयलेट पनि आइरहन्थ्यो। अब यहाँ पनि एकदम धेरै आइरहेछ
भनेर उहाँले भन्नुभएछ।
अब नरेन्द्र मोदीले के भन्छ म अलिकति भन्छु है त।
उहाँले भन्नुहुन्छ,
मित्रों, आपको प्रधानमंत्री बहुत सुनता है, हाई करता है, बोलता नहीं अच्छा से, समझ में ही नहीं आता है। मित्रों, आपका देश भी सो रहा है, अच्छा से बोल नहीं सकता है, आपका देश का हालत भी यही है, हा करता है, ऊ करता है, हा ऊ करता है, लड़ाई करता है। मित्रों, हम लोग आपके मित्र हैं, हमको अपना घर जाने दे।
सुन्नु न अलिअलि यसमा उहाँले नेपाली पनि कण्ठ गरेर नि बोल्नु भएको थियो, त्यो न्युजमा आएको थियो है। मोदीजीले यसरी बोल्नु भएको थियो है त, सुन्नु है। मित्रों, मैं नेपाल में आया हूँ, आप लोगों को क्या बोलना चाहिए, मैं इधर आया हूँ, हेरो इधर देखो। हेरो र हेतीको भनेर पुरा मिक्स गरेर बोलिरहनु भएको थियो उहाँले।
ल अब अमिताभ बच्चन म त गरिदिनु,
ए सुनौ, ए अमिताभ बच्चनले पनि त अब अवश्य पनि होइन साँच्चीकै न्युज पनि थाहा पाइरहनु भयो होला, हेरिरहनु भयो होला होइन।
अमिताभ बच्चन।
अब बालेन शाहलाई अमिताभ बच्चनले पनि यसरी नै भन्नुहुन्छ होला, सुन्नुहोस् है त। बालेन खुट्टा खुट्टा नडगडम नडगडाउ नडगमगाउ है, राम्रोसँग अगाडि बढ्नु है, अनि जित पक्का छ है भन्नुहुन्थ्यो होला क्या, जित पक्का छ।
मोटो पातलोतिर गएँ म।
ए मोटो ओ औ या हमें अरे ये राष्ट्रिय सभा के चुनाव गणना में ओ पतलू सुन ले रे, अरे चिंगम तुम भी आओ, चुनाव ये वोटिंग करने के लिए आओ, ये बालेन ये जीत जाएगा, अच्छा है, हाँ बालेन है गरेर भन्नुहुन्छ।
यतापट्टिको माहौल अब मिथुन चक्रवर्तीपट्टि जाउँ न, यहाँको माहौल कस्तो बाजा गाजाले केही
ए एकदम एकदम रमाइलो छ। हामी जे होस् नेपाली जनताहरूमा अब केही खुसी छाउला जस्तो छ। कहिले नाकाबन्दीको घर घरमा काठमाडौँभरि हरेकको कौसीमा आगो बल्यो, धुवाँ आयो, यो दिन पनि हामीलाई अवगतै छ। हामी जनताले के कहिले नाकाबन्दी खेप्नुपर्ने, कहिले भूकम्पको खेप्नुपर्ने, अनि कहिले यो कोरोनाको खेप्नुपर्ने। 4 वर्षको कोरोनामा भित्र घर बसाइभित्रमा नेपाली जनतालाई वाक्क दिक्क प्याक्क लागिसकेको छ। अनि देशको लागि अझ अलिकति राम्रो भए हुन्थ्यो, विकास भए हुन्थ्यो, महँगी घटे हुन्थ्यो हरेक कुरामा भन्ने लागिरहेछ। यो भएदेखि अनि सुसाइड केस कम हुन्छ यो महँगी घट्यो भने।
नभए त बिचरा नेपाली जनता, हाम्रो देश त्यसै त सानो छ, त्यो माथि हामी थोरै जनता, त्यो माथि धेरै नेपाली दाजुभाइहरू देश विदेशमा रोजगार गर्न बाध्यता हुनुहुन्छ होइन। अनि त्यहाँ पनि यति सानोमा यति थोरैमा पनि यस्तो दुःख पाउनु पर्ने किन, वाइ भनेर सोध्नुपर्छ हो नेताजीहरूलाई। किनभने हाम्रो देशको त यति विकास हुनुपर्ने कि धेरै जनसङ्ख्यै छैन, जनसङ्ख्या कम छ, विकास धेरै हुनुपर्ने हो खासमा, ए भन्न चाहन्छु सर।
हजुर, जस्तो अब यहाँ चाहिँ नि महानगर त काङ्ग्रेसले पड्काए जस्तो गरेर विजय जुलुस मनाउने तयारी भएको छ नि।
अब हाम्रो तयारी त साथीहरूसँग ठुलै छलफल भएको छ। यो विजय जुलुसमा चाहिँ हामीले चाहिँ एउटा चाहिँ शक्ति प्रदर्शन गर्ने योजना छ र यो शक्ति प्रदर्शन चाहिँ सबै नेपाली जनतामा चेतना जाओस् र यो जुन 5 वर्षपछिको यो जुन अहिलेको यो चुनाव छ, अब यो एउटा उत्सव छ, चाहे काङ्ग्रेस होस्, चाहे माओवादी होस्, चाहे त्यो एमाले होस्, जुन अहिले जतिले पनि जित्नु भएको छ सम्पूर्णलाई शुभकामना। किन भन्दाखेरि अब फेरि केही नयाँ चिज होला कि, अब फेरि नयाँ केही परिवर्तन होला कि, आफ्नो एरियामा आफ्नो वडामा केही नयाँ कुराहरू होला कि, आफ्नो प्रतिनिधिहरूले केही नयाँ कुराहरू राम्रो गर्ला कि भन्ने अब फेरि एउटा नयाँ जागेको छ र यो जाग चाहिँ पोजिटिभ भएको होस्, सकारात्मक भएको होस्, सबैजना खुसी रहेको होस्।
हो
यो एउटा स्वर्ग भूमि, यो एउटा बुद्धको भूमि, यो एउटा चाहिँ तपाईँको धार्मिक स्थल, तपाईँको चाहिँ यो नेपालले तपाईँको चाहिँ ठिक्कको जनसङ्ख्या, तपाईँको मजासँगले बस्न मिल्ने, मजासँगले कम्पनीहरू ल्याएर रोजगारहरू सिर्जना गरेर यहाँ मजासँगले नेतृत्वहरू पानीबाट चाहिँ करेन्टहरू उत्पादन गरेर, कृषि क्रान्तिहरू गरेर अर्काको सामानभन्दा पनि आफ्नै देशमा कसरी उत्पादन, कसरी चाहिँ उत्पन्न गर्ने उत्पादनहरूलाई चाहिँ ल्याएर आफ्नो देश कसरी बनाउने, अर्काको किनेर खाने होइन, आफ्नै देश कसरी बनाउन सकिन्छ भन्नेतिर चाहिँ नेतृत्व गएको होस् भन्ने चाहिँ हामी सम्पूर्णलाई चाहिँ शुभकामना दिन चाहन्छौँ।
यही
ठुला ठुला देशका नेताहरूले धेरै सङ्घर्ष गरेका छन्, हामीले देखेको छौँ। सम्पूर्ण राजनेताहरूले धेरै धेरै सङ्घर्ष गरेर आउनु भएको छ। यहाँसम्म पुग्नलाई सजिलो थिएन, हामीले बुझेको छौँ। तर सत्तामा पुगेपछि सही काम नभइदिएको कारणले आज हाम्रो देशको हालत यो भइदिएको छ। म बिन्ती गर्न चाहन्छु सबै नेतृत्वहरू सही तरिकाले गएर यो देशलाई सही ट्र्याकमा लगेर देश र जनतालाई चाहिँ सुखको दिन आओस् म भन्न चाहन्छु। नेतृत्वले पनि बालेन्द्र शाहको यो हुन लागेको जितबाट चाहिँ सिख हासिल गरेको होस्। आज किन एकजना स्वतन्त्र युवा र यत्रो 70 वर्षको ऐतिहासिक पार्टी हार्नु परिरहेको छ? यसको
होइन, तर बालेन शाहसँग डरायो भन्छ नि त सबै पार्टीका।
अब यो डरायो भन्दाखेरि पनि कता हरायो भन्ने कुरा हो। डराउनु त डराएकै होला, कता हराएको पनि छन्। जसरी आज नेताहरूले भनिराख्नु भएको छ, बालेन्द्रजीकोबाट चाहिँ हामीले केही सिक लिनुपर्छ, हामीले केही लेसन लिनुपर्छ, हामीले यो परिवर्तनको बाटोमा जाँदा चाहिँ हामीबाट केही भुलचुक पो भयो कि भनेर उहाँहरूमा अलिकति ध्यान आकर्षण त भयो। यो ध्यान आकर्षण गराउनको निम्ति हामी पनि सम्पूर्ण नेपाली जनताले स्वतन्त्र उम्मेदवारलाई मात्रै होइन, आफ्नो वडामा रहेको जो पार्टीमा पनि आबद्ध हुनुहुन्छ, अगर उहाँले राम्रो काम गर्नु भएको छ भने तपाईँले उहाँलाई पनि समर्थन गर्न जरुरी छ। भन्न खोजेको चाहिँ एमाले काङ्ग्रेस पार्टी पुरै नै नराम्रो भन्न खोजेको होइन। नेतृत्व मुख्य मान्छेहरू सही भइदिएन, सही नेतृत्वमा गइदिएन, सही सही मान्छेलाई सही सही ठाउँमा नदिएको कारणले मात्रै यो स्थिति उत्पन्न भएको। तर एक दुईजना नराम्रो मुख्य मान्छे नराम्रो हुँदैमा तलको मान्छे नराम्रो हुन्छ भन्ने हुँदैन। त्यो भएको कारणले म सम्पूर्ण नेतृत्वलाई अम्ला ठहरारैमा भन्न चाहन्छु, तपाईँहरू राम्रो काम गरेर सच्चिने हो भने सच्चिनुहोस्, नभए नेपाली जनताले रोडमा घिसार्ने दिन आएको छ। जसरी श्रीलङ्कामा नेताहरूलाई घिसार्दै घिसार्दै घरमा आगो लागेको छ, त्यो दिन हामीले नेपालमा देख्नु नपरोस्। म भगवान्सँग प्रार्थना गर्न चाहन्छु त्यो दिन नेपालमा हामीले देख्नु नपरोस् र त्यो दिन आयो भने तपाईँहरूलाई धेरै खतरा हुन्छ। 17,000 नेपाली दाजुभाइको भोलिको पनि हिसाब किताब सुरु हुन्छ। देशमा के के भयो, को कोले कति कति भ्रष्टाचार गर्यो, सबै कुराको चाहिँ हामीले चाहिँ लेखाजोखा सुरु हुन्छ र त्यो नआओस् भन्न चाहन्छु। र सही नेतृत्व, आफ्नो काम के हो भन्ने कुरा चाहिँ सही तरिकाबाट जानुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। हजुर, धन्यवाद।
जस्तो अब जाँदा जाँदै मिथुन चक्रवर्तीजीले चाहिँ के भन्नुहुन्छ यो माओलाई?
ए ल, मिथुन चक्रवर्तीले चाहिँ बालेन शाहकै बारेमा उहाँले चाहिँ अवश्य पनि जित्नुहुन्छ भनेर भन्नुहुन्छ, यसरी भन्नुहुन्छ होला। कोही उहाँलाई जित्नलाई डिस्टर्ब गर्न आउनेलाई यसरी भन्नुहुन्छ होला मिथुन चक्रवर्तीले है। अब साला आप उनसे बात करता है, हाँ? अगर आप उनका ये बालेन शाह है ना दोस्त, इसको कुछ हुआ ना तो आप उन तेरे को नहीं छोड़ेंगे क्या? आप उन तेरे को उधर ही आके अच्छे तरह से मारेंगे क्या, लुंगी उठा के भन्नुभएको।
धन्यवाद।
धन्यवाद।
Thank you.